9 वर्षमा विवाह भयो नि, के के भयो सुहागरातको बेलामा?
अब के काम थियो गोठालो हिँड्ने मुजी के अरे खाने, त्यस्तो मान्छेले पनि बिहे गरेर हुन्छ। बाबुआमाको लाखी खेती धेरै थियो।
अँ।
अब खेती धेरै भएको ठाउँमा अब एउटा बिहे गरिदियो भने अब पाप ऊ आउँछ भनेर ल्याएर बिहे गरे मात्रै हो, केही पनि होइन।
तपाईँ त 9 वर्षको, अनि केटी चाहिँ कति वर्षको थियो बाजे?
केटीको त अब 20 वर्षको
ए
ए
अनि बस्छ, अनि त्यस्तो कुरो
तपाईँ चाहिँ 9 वर्षको, तपाईँको पहिलो श्रीमती 20 वर्षको, त्यो बेलाको के त याद होला नि?
छैन भने ह्याट तेरी मुजी बच्चा दुध खाने बालकले बिहे गरेर कहिले हुन्छ? तपाईँहरूले उल्का उल्का कुरा नसोध्नु।
तपाईँको कति वर्षमा बिहे भयो बाजे?
म त भनेपछि 9 वर्षमा बिहे गरेँ, 9 वर्षमा बिहे गरेँ, 11 वर्षमा बिहे गरेँ, 15 वर्षमा 14 वर्षमा बिहे गरेँ,
ए
कतिवटा बिहे तपाईँको?
14 बिहे गरेँ।
बिहे गर्दै छोड्दै हो बा।
मेरो त अब बा यसो छ नि, तपाईँ अर्ध ठिका जस्तो बाबाआमालाई काम चाहिएको, हामीलाई अब 10-11 वर्षमा चाहिँ बिहे गर्ने हो त।
पाँच बुवाले तपाईँको बुवाले गरिदिनु भयो होला। ए अँ
अहिले मान्छे अब 22-23 वर्ष नभएसम्म बिहे नगर्ने भन्छ, चाँडो ल्याउनेले 17-18मा ल्याउँछ।
अँ उम्,
अहिले काम गर्नु लागि बिहे गरेको थियो।
ए काम गर्ने, घरमा काम गर्नको लागि भन्थ्यो, त्यो अरूको चेली ल्याएर घरमा काम गराउने।
अनि तिमी जागिर खान्छ भने त्यो बेला त त्यो बाटा हिँड्ने कुली समेत समातेर मेरो यहाँ भर्ना गर्ने ठाउँ बेला, त्यो बेला नाति पनि नचाहिने, कबन्या पनि नजान्ने, त्यस्तो पनि भर्ना गर्थ्यो।
अँ उम्,
अहिले धेरै जसोले पिनिन पाएर बस्यो कि त्यो भन्नु पछि मलाई जागिर तिमी जागिर खाने भने बाउले पठाए जान्छु भने, बाउ आइसक्यो मेरो छोरा नपठाउने, जागिर सागिर जाने, मेरो खेती धेरै छ भन्यो बाउले।
ए
अनि जागिर खायो। अहिले पेन्सन पाएर मजाले खानु पनि पाउँछ कि।
कसो त लाग्छ है बाजे?
अनि बुवा तपाईँ विदेश देश परदेश चाहिँ कहाँ कहाँसम्म जानुभयो तपाईँ डल्ले बुवा चाहिँ?
म बाम जिल्ला गएँ त्यति हो।
बाम जिल्ला? बाम जिल्ला भनेको चाहिँ कहाँ बुवा?
उता अब
मेला भोटाङ, बाम जिल्ला, सिक्किम, गान्डु त्यतापट्टि।
मेरो भोटाङपट्टि
ए बाम जिल्ला भनेको त मैले अहिले सुनेको छैन। ए त्यो दार्जिलिङ साइडमा,
दार्जिलिङ साइडमा होइन,
भन्दा पनि उतै हो, पूर्वैले पर्छ, पूर्वै भयो।
म्यानमारतिर,
त्यो दार्जिलिङपट्टि होइन, यताबाट
भुटानतिर हो कि के हो?
यताबाट अब यताबाट चाहिँ जो गयो रेलमा 7 दिन 7 रातमा ओह्राल्यो।
भोटाङ त बेग्लै हो।
अँ।
अनि यो के अरे उसमा त्यो भालेबुङ जानलाई अनि के हो भन्छ त्यो उसमा रेलमा एक बिहान त्यो चढेर गयो। त्यहाँ उतापट्टि गएपछि अब ठाउँमा आइसक्यो। अब यताबाट अब कति रोडबाट बसमा लाने हो तिमीहरूलाई, अब ठाउँ आइसक्यो भन्थ्यो। गएँ, रोकेर खानासाना मजाले दियो। अब मैले उसले लगाएको त नि, सर्पले लगाएको त नि, अब
स्यार्पाको पछि स्यार्पा चाहिँ ठेकदार होला।
गल्दो
जस्तै तपाईँहरूले मान्छेहरूले लाने कामदार।
एकको दुई लिन्छ।
अँ।
6 महिना लाग्यो नि त्यो चुक्ति भएन। म चाहिँ 80 रुपियाँ लिएको ठाउँमा
ए के काम गर्नको लागि लानुहुन्थ्यो तपाईँहरू? रोड खन्नलाई, सडक खन्नलाई है?
रोडको काम गर्नु, सडक खन्नुलाई।
बाम जिल्ला के हिन्दी बोल्थ्यो कि त्यहाँ नेपाली नै बोल्थ्यो भाषा?
होइन, हिन्दी बोल्छ, हिन्दी बोल्छ।
हिन्दी बोल्ने ठाउँ है।
बाजे त 14-15 वर्षको उमेरमा त हिरो थियो होला है,
अब म 16 वर्षमा 17 वर्षमा गएको, 18 साल त्यस्तै अब हुलङ्गा होइन 19 सालमा आएँ घर।
तपाईँ हिरै थियो होला है त्यो बेला।
त्यो बेला के
तपाईँको ठ्याक्क अहिलेसम्मको अनुभव, तपाईँले त्यो आफ्नो बेलामा कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो? तपाईँको उमेरमा गर्लफ्रेन्ड कतिवटा छामेका थिए?
हिसाब
ए छामे त म त्यस्तो छामेमा हिँड्दैन बा, त्यस्तो मैले ए भेटायो भने छामेमा हिँड्दैन, तर निमिषै हिँड्ने होइन बा,
भेटायो भने चाहिँ
तर नि जाँड रक्सी केही नलाग्ने रहेछ बुवा दुईजना।
हेर्दैन। म जहाँ राख्यो नखाने, अर्कासित जिस्काएर नहिँड्ने, अरे उनीहरूले जिस्कायो भने मुख जब त दिने, त्यति हो।
सुनिन्थ्यो नि पहिला पहिला चाहिँ यसरी चरुवा जाँदा पनि गोठालो जाँदा पनि
ए गोठालो सदार गयो भने हामी त्यस्तो लाग्ने होइन।
अब हुन त अब दुईवटा गोरु थियो, एउटाले हान्ने एउटाले जो सोझो थियो, त्यो सोझो पछि पछि लाग्यो। अनि हान्ने चाहिँ गोरु बाँध्ने बेला मुजी चाहिँ यस्तो गरेर लाठी टाएर पनि हुन्छ त, यस्तो अब कसरी गर्नु, यसो गऱ्यो अनि बाम्रो माथि गऱ्यो, अनि उसले निम्रो बस्छ बाँध्यो अनि स्याउले दियो हिँड्यो।
त्यो तपाईँको उमेरको बेलाको बिर्सिनै नसक्ने कुरा चाहिँ के छ बाजे?
केही पनि छैन अब,
छैन के पनि?
केही पनि छैन। अब बम्जुला गएर दुःख नपाएको मान्छे बम्जुला जानु पर्दछ। अब त्यस्तै अब पाइ पहिरो भिरमा अब बेतको चाहिँ यो ऊ लहारले बेदिया ठाउँमा समात्दै समात्दै भिरमा चढ्ने त्यस्तो ठाउँमा पुग्यो। अब यस्तो ठाउँमा आयो भने घर घरैमा दुःख गरेर खाने भने
अनि पछि काम गरेको तलब पनि राम्ररी पाएन भन्नुभयो होइन?
एक महिनाको दिएन।
त्यो चाहिँ कोही शेर्पाले खायो होला कि शेर्पाले पनि दिएन?
ल लडी खानु पाएन, लडाइँ पऱ्यो, लडाइँ आयो।
ए
अब चाइना र चाहिँ भोटाङको चाहिँ जो उसको लडाइँ पऱ्यो नि तपाईँको। अब भोटाङ र चाहिँ अब भोटाङको त अब मेलो ऊ छैन रहेछ, अब त्यो चाइनाको त अब उनीहरूको कोरस गर्ने, म चाहिँ भोटाङको चाहिँ स्याहार के अरे फाँसीहरू जम्मै मारिहाल्ने।
भुटुटु आयो गोली हानेर।
तपाईँको कति वर्षमा बिहे भयो बाजे?
म त भनेपछि 9 वर्षमा बिहे गरेँ, 9 वर्षमा बिहे गरेँ, 11 वर्षमा बिहे गरेँ, 15 वर्षमा 14 वर्षमा बिहे गरेँ,
ए
कतिवटा बिहे तपाईँको?
14 बिहे गरेँ।
बिहे गर्दै छोड्दै हो पाँच बुवाले तपाईँको बुवाले गरिदिनु भयो होला।
मेरो त अब यसो छ नि, तपाईँ यहाँ आधा जस्तो बाबाआमालाई काम चाहिएको, हामीलाई अब 10-11 वर्षमा चाहिँ बिहे गर्ने हो त।
ए अँ
अहिले मान्छे अब 22-23 वर्ष नभएसम्म बिहे नगर्ने भन्छ, चाँडो ल्याउनेले 17-18मा ल्याउँछ।
अँ
ए काम गर्ने, घरमा काम गर्नको लागि भन्छ त्यो अरूको चेली ल्याएर घरमा काम गराउने।
काम गर्नुको लागि बिहे गरेको थियो। बाबाआमा त्यस्तो के
ए भनेपछि 11 वर्षमा बिहे बुवा आमाले गर्नुभयो, छोडेर फेरि 13 वर्ष 1 वर्ष बस
1-2 वर्ष जति बस्यो अनि अब गइहाल्यो। अब त्यो 14 वर्ष 15 वर्षमा बिहे गरेको, त्यस्तै गरेर
15 वर्ष पनि बुवा आमाले नै हो।
हो नि। सबै अहिले कालमा चाहिँ अब के अरे तपाईँहरूले अब रोजेर ल्याउँछ अरे, अब रोज्नु पाउने होइन। अब ऊ बाबाआमाले अब माग्यो बिहे गरिदियो, ल हुन्छ हुँदैन जेसुकै होस्,
अनि बाजे तपाईँले आफैले चाहेको बिहे चाहिँ कति वर्षमा भयो?
आफूले चाहेको नि होइन, बाबाआमाले नै बिहे गरिदिएको भन्दैछ।
15 वर्ष, त्यही 15 वर्षकै बिहे मात्रै अन्तिम होला होइन?
15 वर्ष।
म
अनि 22 वर्षमा
ए 22 वर्ष पनि गर्नुभयो, त्यो बेला त तपाईँले गर्नुभयो होला।
त्यो पनि त्यो बाबाआमाले ल्याएको भन्।
ए
तपाईँको त्यो 9 वर्षमा विवाह भयो नि, के के भयो सुहागरातको बेलामा?
अब के काम त्यो हो, गोठालो हिँड्ने मुजी बाउ के अरे खाने, त्यस्तो मान्छेले पनि बिहे गरेर हुन्छ। बाबुआमाको लाखी खेती धेरै थियो, अब खेती धेरै भएको ठाउँमा अब एउटा बिहे गरिदियो भने अब पापा ऊ आउँछ भनेर ल्याएर बिहे गरे मात्रै हो, केही पनि होइन।
अँ
तपाईँ त 9 वर्षको, अनि केटी चाहिँ कति वर्षको थियो बाजे?
केटीको त अब 20 वर्षको
ए
ए
अनि बस्छ, अनि त्यस्तो कुरो त्यस्तो
केटी चाहिँ 20 वर्षको, तपाईँले चाहिँ 9 वर्षकोमा है?
अनि के काम त्यो?
ए काम गर्नलाई भनेर मात्रै ठुलो खोज्यो होला।
आज त्यो काम गर्न आयो पत्का ल्याउने।
पत्थर ल्याउने।
अनि बाजे जस्तो बाजे
अब भनिहाल्ने म जागिर खाइसक्थ्यो, म अहिले पेन्सन पाएर मजाले बस्थ्यो।
अँ
कस्तो लाग्छ बाजे?
असनको डबलमा यसै गरेर बसिरहेको थियो, दाउरा बेच्नु गएको।
अँ
अनि तिमी जागिर खान्छ भने त्यो बेलादेखि बाटा हिँड्ने कुली समेत समातेर मेरो यहाँ भर्ना गर्ने ठाउँ बेला, त्यो बेला नाति पनि नचाहिने, कबन्या थियो नजान्ने, त्यस्तो पनि भर्ना गर्थ्यो।
अँ
अहिले धेरै जस्तो पेन्सन पाएर बस्यो कि त्यो भन्नु पछि मलाई जागिर तिमी जागिर खाने भनेको बाउले पठाए जान्छु भने। बाउ आइसक्यो, मेरो छोरा नपठाउनु, जागिर सागिर जाने, मेरो खेती धेरै छ भन्यो बाउले।
ए
अनि जागिर खायो, अहिले पेन्सन पाएर मजाले खानु पनि पाउँथ्यो कि।
कस्तो लाग्छ है बाजे?
बाउले त्यसो भनेपछि अब ल भने बाउले भन्यो मान्नै पऱ्यो।
बाउले भनेको मान्नै पर्यो होइन?
अनि बाजे तपाईँ चाहिँ 9 वर्षको, तपाईँको पहिलो श्रीमती 20 वर्षको, त्यो बेलाको के त याद होला नि?
छैन भने ह्याट तेरी मुजी बच्चा दुध खाने बालकले बिहे गरेर कहिले हुन्छ? तपाईँहरूले उल्का उल्का कुरा नसोध्नु हो। बाबाआमालाई के भन्छ कामको लागि बिहे गरे हो, तर स्वास्नी भनेर बिहे गरे नगरे थाहा छैन अहिले।
बिहे केलाई भन्ने नै थाहा छैन नि होइन बुवा त्यो बेला?
त्यस्तो त्यस्तो हुने बखत पनि आयो। अहिले चाहिँ त्यस्तो ए आफूले मन परे स्वास्नी ल्याउँदाखेरि अर्को सौदो ल्याउँछस् भने अहिले मान्छेले अब पहिले चाहिँ ल मलाई हुन्छ भनेर उ तिन चारवटा छोराछोरी भएपछि अर्को बिहे गर्ने, त्यस्तो मैले अहिले मान्छे त्यस्तो छ। त्यस्तो भएपछि अब काम छैन,
जमाना जस कहाँबाट कहाँ पुग्यो त्यो सबै जमाना तपाईँले देखिरहनु भएको छ है बुवा।
कहाँ गयो कहाँ गयो देखिरहेकै छ।
के रहेछ त बाजे यो समय परिस्थिति पनि? अब तपाईँ त करिब करिब 80 वर्षै पुग्नुभयो होला,
80 81 भइसक्यो।
अनि
81 वर्षसम्ममा तपाईँले देखेको
हरेक खाले समय देख्नुभयो तपाईँले त।
ए अहिले भने यस्तो यस्तो मान्छे
अहिलेको ठिक छ कि पहिलाको ठिक छ?
पहिला ठिक छ, पहिला ठिक छ।
पहिलाकै ठिक छ है।
हामीले खाएको चिज भन न, कोदोको ढिँडो खान्छु, मकैको ढिँडो खान्छु, गहुँको ढिँडो खान्छु। अब आएको आफ्नो आफ्ता अब यो त्यो ऊ हुन्छ। अब यहाँ भुटिया मकै ऊ माथिसम्म बास्ना अहिले आउँछ, बास्ना मकैको बास्ना आउँछ भुटिया मकैको। हेरी भेट्टाए कस्तो गरेर खान्थ्यो भन्थ्यो। हेरी ऊ बेला फुलउठिया मकै यति पोको भएर गरम गरम खान्थ्यो, त्यसले तागत कति दिन्थ्यो। अहिले मैले बेसारको अन्नले कहिले हुन्छ बास्नै आउँदैन, खानु त खान्छु।
अहिले त त्यो मकै भुट्यो भने बास्नै आउँदैन,
अहिले मान्छे हेर्नु 60देखि बढी गयो, 60 त्यतिको बढी जाँदैन।
सबै यो युरिया मल हालेको है, अन्डा खाएको
अहिले केही पनि सताइन, केही पनि सताइन।
ब्रोइलर कुखुरा जस्तो भयो अहिलेको मान्छेहरू।
ब्रोइलर कुखुरा जस्तै हो, ब्रोइलर कुखुरा र यो हामीले रोपिया फर्सी खाएको जस्तै हो नि।
अनि बाजे यो छ नि, अहिले हाम्रो त भर्खर 35-36 वर्ष हो। हामीलाई चाहिँ के लाग्छ भने अहिले पनि बिहे गरम गरम जस्तो लाग्छ।
होइन, बिहे गर्नु त भन्दैछु,
यो रहर चाहिँ कति वर्षदेखि चाहिँ हुँदैन रहेछ?
अब
तपाईँलाई अहिले पनि लाग्छ कि लाग्दैन? तपाईँ 81 वर्ष,
लाग्ने हो 55 वर्ष म अब बिटै भयो, अब मेरो जान छैन, म एक्लै छ, आफै पकाउने आफै भुक्नु खाने एक्लै थियो।
यो 55 वर्षदेखि तपाईँ एक्लै,
फेरि बुहारी थियो, अब कोही सौदा ल्याएर पहिले जाने, कोही भिन्नै बस्ने भइहाल्यो होइन।
तपाईँलाई चाहिँ त्यो बिहे गरम गरम जस्तो लागेन?
गर्दैन त्यो त मैले अब
50 वर्ष 60 वर्ष पुगेपछि हराउँछ होला त्यो होइन बुवा?
होइन ल्याउँछ 70 वर्ष। ल हाम्रो हजुरबाउले, कान्छा हजुरबाउले 70 पुगेर बच्चा पाएर अहिले उसको सन्तान भइरहेको छ यहाँ सिन्धुपाल्चोकमा। ल हेर्नुहोस्,
तपाईँलाई चाहिँ आफ्नो
आफ्नो सन्तान निस्किदेखिसकेपछि म बिहे गर्नु मन लागेन कि।
ए अँ
आफ्नो सन्तान निस्किसकेपछि अब नाति जन्मिसक्यो, नातिनी जन्मिसक्यो, त्यस्तो त्यस्तो मान्छेले बिहे गरेपछि चाहिँ अब मुजी उमेरमा त बिहे गरेर खाएको त नि जा भन्नु सक्छ है, हेर्नु पऱ्यो नि।
ए अँ पछिको भविष्य हेर्दाखेरि बुढेसकालमा हेपाइ चेपाइ खानुभन्दा भनेर चाहिँ
अब
त्यो
बाजे एक्लै बस्नुभयो।
त एक्लै हो, ढुक्काएर म भने
चाहिँ व्यवहारिक कुरामा भयो बाजे, आफ्नै भित्र मनमा चाहिँ के हुँदो रहेछ?
के पनि हुँदैन भने खायो सुत्यो, ऊ अब काम नगर्ने, ऊ यसै अब यो घर त आफूले फोर्नु सक्ने, ऊ दाजुभाइले मिलेर झ्याम झ्याम घट्टा फोर्थ्यो, अर्कालाई ज्याला लाउनु पर्थ्यो। अहिले 2000 छ त्यो एउटालाई, 2500 पर्छ। खाना दिनु पऱ्यो, अब खाजा दिनु पऱ्यो, चुरोट दिनु पऱ्यो, 2500 पर्छ। अब दर ज्याला मात्रै हो।
ए अहिले यो घट्टा काटेको ज्याला मात्रै।
अब त्यो अब खाना त दिनै पऱ्यो, बिहानदेखि काम गरेर मान्छेहरूलाई चिया पनि दिनु पऱ्यो, खाजा पनि दिनु पऱ्यो, अरे बिहान बेलुका भात पनि दिनु पऱ्यो। उसलाई यसलाई फेरि कस्तो हुन्छ भने यो सजिलो छ, त्यो उनीहरूले चस्स मेरो पाएर ढेँडो मकैको ढेँडो मजाले पकाइदियो भने घुर्लुम्म घुर्लुम खान्छ, चुप लागेर किन ढेँडो दियो भन्ने, यो छाबिया चामलको भात खायो भने त यो राम्रो छ भन्छ बरु। अब पलाउनु नसक्ने घर त, अब आत्तिने घर त अहिले चाहिँ अब सबै कुरो अहिले त सम्हाउनु थालेको छ। 3 दिन भयो त,
ए काटेको 3 दिन भयो। कति दिनमा चाहिँ त्यो अब घट्टा यो घुमाउन पनि?
3 दिन भयो। अब हामीले दाजुभाइले चुट्दाखेरि 3 दिनमा दाजुभाइ 6 जना गयो, उसले 3 दिनमा एक्लैले अब पल्लाउनु नसक्ने ढुङ्गा अब उसले चाहिँ उ गर्ने बेला एउटा दुईवटा ढुङ्गा हामी दाजुभाइ हाल्छौँ, कहिले त्यो भएको बेलामा त्यो हाल्छौँ, ठडाएको बेला कहिले म हाल्छु, आफूले ठाउँमा छ। त्यस्तो ढुङ्गा उनीहरूले वल्लै पल्लै पहिला आफ्नो जोबानमा पनि गर्थ्यो, हेरी अहिले सक्दैन। यस्ता मुजी घट्टा त कति फोऱ्यो कति फोऱ्यो, हेरी अहिलेसम्म घट्टा चाहिँ हुने ढुङ्गा चाहिँ यो घट्टा हुन्छ भनेर आफूले जिब्री गरेपछि त्यसले ओएर खान्छ खान्छ भनेर जिब्री गरेपछि खान्छ। मैले चाहिँ देखेको कुरो यस्तै हो।
बुवा, अब तपाईँ अहिले 81 वर्षसम्म दाजुभाइ मिलेर घट्ट गरिरहनु भएको छ, अब फेरि नयाँ घट्ट काट्दै हुनुहुन्छ, अब कहिलेसम्म घट्ट गर्ने हो त बुवा?
अब त्यो एउटा घट्टा भयो भने दाजुभाइको अब त्यो एउटा घट्टा काटेर अब घुमाउने एउटा काट्छु, त्यति काट्यो भने अनि दाजुभाइले जति भने पुग्छ।
2 वर्ष 3 वर्ष आउँछ हो?
10-15 वर्ष बस्छ।
ए
अब 10-15सम्म हामी बस्नु सक्छ सक्दैन।
तपाईँ जति बेलासम्म सक्छ त्यति बेलासम्म घट्टै गर्ने विचार गर्नुभएको?
त्यो त्यति नै हो, पिठो खानैपर्छ। अब मलाई किनभने अब खेती गरौँ भने नसक्ने भयो अलि। अब खेती पनि अब अलिकति जिउनी राखेको त त्यो पनि छोराहरूले कमाइहाल्यो। अब बारी कमाउँला भने मुजी ज्याला उठ्दैन, बारीमा मकै आउँदैन, है आउँदा आउँछ अलिअलि। अब के हो, म त बस्ने खाने भरे 2-3 बजे गएपछि, 3 बजे 4 बजे गएपछि भात पकाएर दिनु पऱ्यो उसलाई। अब सके मसिनो पऱ्यो, राम्रो मासु सासु ल्याउनु सक्यो भने त ढेँडो नि खान्छ गुर्लुम। मासु सासु त ल्याउनु आफूले भ्याउनु सक्दैन।
अनि बाजे, तपाईँ 81 वर्ष पुग्नुभयो, इच्छा चाहिँ के के हुँदो रहेछ अहिले पनि?
अहिले केही पनि छैन भने हामी त टन्न खाने मजाले ल भगवान् हो भने सुते,
त्यस रोग नलागे भयो भन्ने कुरा होइन।
रोग नलाग्दो भन्ने मतलब।
सुगर प्रेसर अहिलेसम्म केही छैन होला तपाईँलाई?
खानु पऱ्यो नि। अब सुगर प्रेसर लाउनलाई त भन्दैछु, थाबिया चामलको भात, प्लास्टिकको चामलको भात पनि आइसक्यो भन्छ, खाइसक्यो रे। त्यस्तो त्यस्तो खाएर पनि भन्दैछु। म त भनिहालेँ नि, बेसारको अन्न खायो भने त आफ्नै धान कुट्यो खायो, खानु मन लाग्यो अनि ऊ राम्रो राम्रो घट्टा पिठो लान्छु, ढेँडो पकाउँछु खान्छु, गहुँको रोटी त्यसै खाइहाल्छु।
त्यही मकैको पिठोको होइन,
है अहिलेसम्म तागत कम भएर मात्रै हो, अब
उमेरले मात्रै तागत कम, तर रोग व्याधि त छैन नि त तपाईँलाई।
छैन छैन। एउटा ग्यास्ट्रिक चाहिँ छ है, ग्यास्ट्रिक मुजीले त्यो पेल्नु सक्यो जस्तो हुन्छ। मैले जस्तो दुःख गर्नले तपाईँहरूले त भ्याउँदैन।
सक्दैन नि बुवा हामीले त।
कस्तो काठ तासे, सिकर्मी काम गरे, डगर्मी काम गरे, हेरी कुटुदेखि हाँसियादेखि लिएर सबै काम गरे मान्छे हो। अब भुक्तान भइसक्यो। अब चाहिँ अब अस्ति मङ्सिरसम्म त गाई थियो, गाई पनि पाल्यो, अहिले बेच्यो, आनन्दले बसिरहेको छ। अब यही हो,
नाति नातिनीहरू त बिहे गरेर आफ्नो आफ्नो फेरि पनातीहरू भइसक्यो होला।
बिहे गरिसक्यो। अनि भएको छैन, पनाति दुईवटाको भयो, एउटाको भएको छैन। नातिको चाहिँ बिहे गरेको छैन, त्यो घरमा बस्ने होइन, मैले बिहे गरेर दिने नि होइन। हिजोदेखि नै भनिसकेको थिएँ मैले, जहाँ जहाँ जान्छस् जाऊ, अहिले यो 10मा चाहिँ यो पास गरेर जा, मलाई वास्ता छैन, हजुरबाउ होइन मेरो घरमा आउनु पर्दैन भनेको त। हिजो बेलुका पनि आएन। आज बिहान एउटा मोबाइल छोडेर आउनाले यो पढ्नु गएछ भन्ने मतलब स्कुलमा मोबाइल लानु नै नि।
ए कान्छी नै नातिनी भनेकै 10मा पढिरहेछ अहिले।
कान्छी होइन, त्यो नाति नै हो।
त्यही त सबैभन्दा नातिनी मध्येको पनि सानो।
नातिनीहरूको बिहे गरिसक्यो। कान्छी चाहिँको छोरी छ, माइली चाहिँको छैन, जेठीको दुईवटा छोरी छ, अरू अरूको त भइसक्यो, कोही त कोहीको दुईवटा, कोहीको एउटा, जेठी जेठा छोराको चाहिँ भइसक्यो। जेठा नातिको पनि दुईवटा छोरा, छोरै छ र कान्छा चाहिँको एउटा छोरा छ।
माइलाको जेठोको स्वास्नी मऱ्यो, माइला यो स्वास्नीको छोराछोरी दुईवटा छ, स्वास्नी बाहिर गएको छ।
बेला बेलामा उहाँहरूले तपाईँलाई ल हजुरबा भनेर अलिअलि खर्च सर्च खर्च
खाता त मलाई चाहिँदैन, मलाई खाता मलाई घाटाले पनि पुगेको छ, अलिअलि सरकारबाट पनि भत्ता दिन्छ,
तपाईँ आफै है घट्टाले नै पुगेको छ, वृद्ध भत्ताले नै है, ज्येष्ठ नागरिक भत्ताले नै काम पुगिहाल्छ।
काम पुगिहाल्यो। मलाई
उनीहरूको कमाइ अहिलेसम्म खानु परेको छैन तपाईँले।
छोरा नातिले त्यो हो बिरामी भएको होला, बुक्क बोकेर हेर्छ उनीहरूले। अब माइलो अब जेठोले लैजाउँ भने सक्दैन, माइलोले लान्छ, जेठो छैन। अब नाति चाहिँ अरू भएर लान्थ्यो, अब माइलो छोरा छ, माइलो छोरा माइलो नाति छ, ल हजुरबाउलाई ज्वरो आएछ भन्छ, बोकेर हिँडिहाल्छ मलाई त। अनि असल खर्च छ कि छैन बा भन्छ, त्यसले चाहिँ मलाई खर्च तिमीहरूले खर्च म कहाँ छँदैछ भन्यो। अब 4-5 हजार त पोल्न बसेर सुतेर खाइरहेको मान्छे, हेरी म त यति छ भने ल ल भने त्यसो खर्च गर्छ आउँछ। उनीहरूको खर्च त्यही हो, तेल भाडा मात्रै हो।
ए ल अनि जिरा बुवा,
हजुर।